सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटना भयावह हुँदै गएको छ। प्रदेशमा चालु आर्थिक वर्षको 6 महिनामा मात्र 101 जनाको सवारी दुर्घटनामा मृत्यु भएको छ। चालु आर्थिक वर्षमा मात्र 436 जना घाइते भएका छन्। प्रदेशमा प्रत्येक वर्ष सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या बढ्दै गएको छ। सिकारु चालक, साँघुरा सडक, क्षमताभन्दा बढी यात्रु बोक्ने, लाइसेन्स बिना नै सवारी साधन चलाउने जस्ता कारणले सुदूरपश्चिममा सवारी दुर्घटना हुँदै आएका छन्। एक सामग्री। बैतडीको सिगास गाउँपालिका 1मा गत शनिबार मात्रै भएको जीप दुर्घटनामा घाइते भएका 6 जनामा 14 वर्षीय जयन्ती धामी र 19 वर्षीय पार्वती धामीको डडेलधुरा अस्पतालमा उपचारको क्रममा मृत्यु भयो। सुदूरपश्चिम प्रदेश 01001 च 4028 नम्बरको जीप गडानबाट इराना जाँदै गर्दा सिगास 1को माडौ भन्ने स्थानमा दुर्घटना भएको हो। जीपमा चालक सहित 8 जना सवार रहेका थिए। दुर्घटनामा 40 वर्षीय तुलसी धामी, 18 वर्षीय कमला धामी, 14 वर्षीय धौली धामी र 16 वर्षीय निरा धामी घाइते भएका थिए। यस्तै मोटरसाइकल दुर्घटनामा घाइते भएका बैतडीकै विनोद महराको उपचारको क्रममा मृत्यु भएको छ। जिल्लाको दोगदा केदार गाउँपालिका 2 का 21 वर्षीय महराको उपचारको क्रममा माया मेट्रो अस्पताल धनगढ़ीमा आइतबार साँझ मृत्यु भएको हो। महराले चलाएको सुदूरपश्चिम प्रदेश 01012 प 2236 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर शुक्रबार धनगढ़ी उपमहानगरपालिका 13 राजपुर चोकमा दुर्घटना भएको थियो। यस्तै पुस 18 गते बिहिबार बझाङको तलकोट गाउँपालिकाबाट सदरमुकाम चैनपुर जाने क्रममा तलकोट गाउँपालिका 2मा 101 ज 843 नम्बरको जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थल र 1 जनाको अस्पताल लैजाने क्रममा मृत्यु भयो। यी 3वटा घटना केवल प्रतिनिधि उदाहरण मात्र हुन्। चालु आर्थिक वर्षको 6 महिनामै यसरी सवारी दुर्घटनामा अकालमै ज्यान गुमाउनेको संख्या सुदूरपश्चिममा 101 पुगेको छ। सो अवधिसम्म 262 सवारी दुर्घटनामा परेर 101 जनाले अकालमै ज्यान गुमाउन पुगेका हुन्। यसरी दुर्घटनामा परेर 436 जना घाइते भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अतरियाले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा ट्राफिक नियम उल्लंघन गर्ने 25,478 सवारी साधन कारबाहीमा परेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्ष 2080-81मा सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनाबाट एक वर्षमा 172 जनाको मृत्यु भएको छ। सो अवधिमा सवारी दुर्घटनाबाट 137 पुरुष, 23 महिला, 7 बालक र 5 बालिकाको मृत्यु भएको छ। यस्तै आर्थिक वर्ष 2079-80मा 255 सवारी दुर्घटना हुँदा 177 जनाको मृत्यु भएको थियो। सो आर्थिक वर्षमा सामान्य र गम्भीर गरी 473 जना घाइते भएका थिए। सवारी दुर्घटनामा परी हरेक वर्ष 150 बढीले ज्यान गुमाउने गरेकोमा चालु आर्थिक वर्षको 6 महिनामै 100 बढीले दुर्घटनाबाट अकालमै ज्यान गुमाएको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाएको छ। सरकारले सवारी दुर्घटना न्यूनीकरणका विभिन्न नीति अवलम्बन गर्दै आए पनि सवारी दुर्घटना हुने क्रममा कमी आएको छैन। पहाडी जिल्लामा साँघुरा एवं गुणस्तरहीन सडक निर्माण गरिँदा दुर्घटनाको जोखिम बढेको प्रहरीको भनाइ छ। सवारी दुर्घटना बढ्नुको मुख्य कारण सडकको दुरावस्था, सवारी साधनको चाप र चालकको लापरवाही रहेको जनाइएको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले स्टिकर टाँस्नेदेखि विभिन्न सचेतनामूलक कार्यक्रम समेत गर्दै आएको छ। दशैं तिहार जस्ता चाडपर्वका बेला पहाडी रूटमा आउजाउ बढेका बखत हुने यात्रुहरूको चाप नियन्त्रण, सवारी साधनको चेक जाँच, सवारीको गति नियन्त्रण, एउटै चालकले लामो दूरीसम्म गाडी चलाउने जस्ता ट्राफिक नियम उल्लंघन भई हुने गरेका दुर्घटना रोकथामका लागि अझै प्रभावकारी ढंगले काम हुन नसकेको जनगुनासो छ। दिनेश खबरका लागि अनिता चौधरी, धनगढी।